आन्दोलन पश्चात एक किसिमले एमाले सिद्धियो सिद्धियो, अब पत्ता साफै भयो भन्दै गर्दा एमालेको महाधिवेशन उद्घाटन हुँदै थियो, सल्लाहगारीमा व्यापक उपस्थिति थियो भनेर एमाले नेताहरूले सामाजिक सञ्जाल पुरै छापेका छन्, सूर्यका झन्डाहरू फहराएका छन्। कसरी लिनुभएको छ यो विषयलाई?
होइन, पहिलो कुरो त मलाई के लाग्थ्यो भने नेकपा एमाले नेपालको राजनीतिमा एउटा शक्तिशाली राजनीतिक दल थियो। सङ्गठनका हिसाबले उसको सङ्गठन बलियो थियो र उसको भनौँ न उनीहरूले दाबी गरे अनुसार 7-8 लाख त उनीहरूको सक्रिय सदस्यता नै उनीहरूले वितरण गरेको भनिएको थियो। तर जुन किसिमले सल्लाहगारीमा मानिसहरूको उपस्थितिलाई पुष्टि गर्नका निम्ति एआईको सहारा नेकपा एमाले लिनु पर्यो, त्यसले के देखाउँछ भने अब नेकपा एमाले त्यो एमाले रहेन जोसँग एउटा सङ्गठनको बल थियो, लाखौँ मान्छेहरूको एउटा समर्थन थियो, त्यो खालको अब एमाले रहेन। नत्र भने एमाले पार्टीका निम्ति आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर खुल्ला सत्रको, उद्घाटन सत्रको चाहिँ मास धेरै देखाउनु पर्ने बाध्यता किन आइलाग्यो एमालेलाई? किनभने एमाले यदि राजनीतिमा सही ढङ्गबाट अगाडि बढेको हुन्थ्यो भने, एमाले देशका निम्ति यति लामो समयसम्म राज्य सत्ता प्राप्त गर्दा देशका पक्षमा काम गरेको हुन्थ्यो भने, एमाले नेपाली जनताको उन्नतिका निम्ति काम गरेको हुन्थ्यो भनेदेखि एमाले आज फेक फोटो देखाएर, आज फेक फोटो निर्माण गरेर मास देखाउनु पर्ने थिएन। किनभने मास त्यति बेला देखाउनका निम्ति बाध्यता आइलाग्छ जति बेला एउटा पार्टीसँग विचार सकिन्छ, जब पार्टीसँग सत्यता सिद्धिन्छ, जब पार्टीसँग जनताको जनमत सिद्धिन्छ, त्यसपछि फेक फोटो निर्माण गरेर एमाले देखाउनु परेको छ। त्यो एमालेका निम्ति एउटा चाहिँ भनौँ न एउटा दुर्दान्त दिन हो एमालेको भन्ने मलाई लाग्छ।
होइन, मास देखाउन एआई नै प्रयोग गर्दैछ एमाले भने चुनावमा भोट पनि के एआईबाटै हाल्ने हो त त्यसो भए?
हो, अब एमालेलाई अहिले के छ भनेदेखि उसले केही हजार मान्छे जम्मा गर्नका निम्ति नेपालमा एमालेका निम्ति गाह्रो विषय होइन। किन भन्नु होला भने एमाले पछिल्लो 35 वर्षदेखिबाट कुनै न कुनै रूपमा राज्य सत्तामा छ। राज्य सत्ता दोहन गर्नमा एमाले क्रियाशील छ। जुन तपाईँले अस्ति एउटा कुनै जिल्लाको मालपोत कार्यालयलाई उनीहरूले जसरी भनौँ न चन्दा मागे र चन्दा आतङ्क जुन ढङ्गबाट उनीहरूको यो महाधिवेशन केन्द्रित चन्दा आतङ्क छ र एमालेको आज तल ओडादेखिबाट आज त सङ्घीय सरकार नै गिरेको हो, प्रदेश सरकार छ, तल स्थानीय सरकारहरू थुप्रै सरकारहरूमा एमालेको चाहिँ नेतृत्व छ र त्यस अर्थमा एमाले आज पनि क्रियाशील भएर राज्य दोहनमा सक्रिय छ।
तर विपक्षीहरू विभिन्न अरू अन्य राजनीतिक दलदेखि राजावादीहरू सबै थुरुरु भए हाम्रो मास भिड देखेर भन्छन्।
होइन, त्यो त हुटिट्याउलाई आकाश थामेको जस्तो महसुस हुन्छ र हुटिट्याउ कराउँछ, किनभने उसले के भ्रम छर्छ भनेदेखि अब आकाश खस्दैछ र मैले यो आकाशलाई जोगाउने हो, मैले थाम्ने हो, मेरो ढाडमा आकाश थामेर म सारा जीवजन्तुलाई जोगाउँछु भनेर हुटिट्याउले भन्छ अरे। त्यो भएको कारणले आज एमाले पनि अरूलाई अरू तर्सिरहेका छन् भन्ने वा हामी नै ठुलो शक्ति हौँ भन्ने वा हामी नै यो देशको भाग्य भविष्य निर्धारण गर्ने राजनीतिक दल हो भन्ने कुरा भनेको त्यो हुटिट्याउले आकाश थामेको जस्तो हो। किनभने नेकपा एमालेको अहङ्कारबाट अब राज्य धेरै भनौँ न उसले पीडा भोग्नुपर्ने अवस्था छैन। एमाले अब नेपाली जनताले बहिष्करण गरिसकेको एउटा राजनीतिक विचार हो र एमाले मात्रै होइन, वामपन्थीहरू नै, कम्युनिस्टहरू नै, किनभने नेपालको सन्दर्भमा यो पछिल्लो 35 वर्षमा विकृत वामपन्थी चाहिँ तपाईँको चाहिँ डोमिनेसनमा पोलिटिक्स अगाडि बढ्यो। नेपालको राजनीति वामपन्थीकरण भयो। वामपन्थीकरण भएको नेपाली राजनीतिले समाजलाई पनि वामपन्थीकरण गर्यो, जसको कारणले त्यो विश्वभरिबाट चाहिँ तपाईँको हराएको वा विश्वभरबाट अपहेलना भएको वा विश्वभरबाट भगाइएको कम्युनिस्ट विचारका नाममा यहाँनिर जसरी 35 वर्षमा काङ्ग्रेस कम्युनिस्टले काङ्ग्रेस पनि कम्युनिजमतिर ढल्केर वामपन्थीकरण भएर, काङ्ग्रेस पनि वामपन्थीकरण भएर बीपीको पथ छोडेर ऊ प्रचण्ड पथमा विलिन हुँदै गर्दाखेरिमा शेरबहादुर देउवाको पनि आज यो हविगत भयो र देश पनि आज खरानीमा परिणत भयो। त्यो भएको कारणले फेरि खरानी माथिबाट उभिएर एमाले गर्ने कुनै पनि अहङ्कारलाई मानिसले पत्याउनेवाला छैन। खरानीमाथि टेकेर एमाले गर्ने कुनै पनि अट्टहासबाट कोही पनि तर्सिनेवाला छैनन् र एमाले फेरि पनि म चाहिँ जनताबाट अनुमोदित हुन्छु, फेरि पनि मलाई जनताले मत दिनेछन् र म फेरि आएर अस्ति जस्तै गरी देश जल्ने, देश खरानी हुने अवस्था बनाउँछु भन्ने खालको चिन्तन यदि एमालेको कोही नेताले कार्यकर्ताले राख्छ भने त्यो गलत हो। किनभने राजनैतिक पार्टी भनेको त्यो समाजको चाहिँ चित्र हो, समाजको ऐना हो र यो समाजले आज एमाले र एमाले निर्माण गरेको व्यवस्थालाई दुत्कारिसकेका छन्। त्यो भएको कारणले एमालेका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँ एक दुईजना दुई चारजना एमाले भित्रका चाहिँ खराब नेतृत्वका कारणले जो आज देश दुर्घटनामा पुग्यो, त्यसको भागीदार तपाईँ नबन्नुहोस्। तपाईँले समयमै आफ्नो बाटो चाहिँ तपाईँले तताउनुहोस्, समयमै तपाईँले चाहिँ एउटा गलत मार्ग छोडेर सही मार्गतर्फ लाग्नुहोस्, जसका कारणले तपाईँ हामीले हाम्रा पूर्वजहरू, हाम्रा पिता पुर्खा र हामीले हाम्रो पुस्तासम्मले जुन दुःख भोग्नु पर्यो देशमा, जुन एउटा चाहिँ राज्यहीनताको अवस्था, जुन एउटा चाहिँ देशै छोड्नुपर्ने अवस्था, देशमै रहन नसक्ने अवस्था हामीले भोग्न पर्यो, त्यो हाम्रा सन्ततिहरूले नपरोस्। हाम्रा चाहिँ आउने सन्ततिहरूले फेरि आजको जस्तो राज्यहीनताको अवस्था भोग्न नपरोस्, आजको जस्तो भ्रष्टाचार र लुटतन्त्रको चाहिँ तपाईँको बाटो पिसिन नपरोस् भन्ने यदि कसैले चाहन्छ, एमाले भित्रका कार्यकर्ता कोही इमान्दार छन्, देशभक्त छन् भने उनीहरूले आज केपी ओलीहरूको चाहिँ बाटो छोड्नुपर्छ र सही बाटोतर्फ जानुपर्छ।
तर एमाले भित्रका कार्यकर्ताहरूले ओली नेतृत्व बेगरको एमाले रहँदैन भनेर I love you KP बा अहिलेको महाधिवेशनमा नि ओलीलाई नै जिताउने हो, ओली नै अध्यक्ष हुन्, उहाँकै दाबी छ भन्छन् नि।
होइन, एमाले भित्र एमालेका कार्यकर्ताले कसलाई जिताउने वा कसलाई हराउने त्यो उनीहरूको नैसर्गिक अधिकारको कुरा हो, त्यसमा मेरो कुनै पनि टिप्पणी छैन। किनभनेदेखि उनीहरूले आज पनि केपी ओलीलाई नै सही देखिराखेका छन् भने अब उनीहरूमा कुन नैतिकता हुन्छ त? त्यो उनीहरूले त्यसको त भोलि जवाफ त दिनु पर्ला नि त समयक्रममा। आज जवाफ नदेला तर समयले त जवाफ माग्नेछ नि त। घर घरबाट आज जेन्जीहरूले जवाफ मागेको होइन। जेन्जी पुस्ताका मान्छेहरू के काङ्ग्रेस कम्युनिस्टको घरमा जेन्जी छैनन् र? तपाईँका काङ्ग्रेस एमाले माओवादीका कतिपय नेताका छोराछोरीले सामाजिक सञ्जालबाट आफ्ना बाबाआमालाई धम्की दिएका छन्, तपाईँ चाहिँ क्विट गर्नुहोस्। तपाईँको आजसम्मको चाहिँ जुन काङ्ग्रेस एमालेको तपाईँले झोला बोकेर हाम्रो पुस्तालाई आज जुन ढङ्गले तपाईँले प्रताडना दिनुभएको छ त्यो अपराध तपाईँलाई लाग्छ। त्यस कारणले तपाईँले यो काङ्ग्रेस एमालेको झोला बोक्न छोड्नुहोस् भनेर त खुलेआम रूपमा काङ्ग्रेस एमालेका सांसद, विभिन्न चाहिँ पालिकाका चाहिँ प्रमुख होइन र राज्य सत्ताका विभिन्न अङ्गमा पुगेका मान्छेहरूका छोराछोरी खुदले भनेका छन्, तपाईँ जेन्जी आन्दोलनको समयतिर जानुहोस्, उनीहरूले नै घरमा विद्रोह गरिसकेका छन्। र फेरि पनि आज काङ्ग्रेस एमाले जसले 35 वर्षमा यो देशलाई खरानी बनायो, 35 वर्षमा यो देशका सारा अङ्गहरूलाई ध्वस्त बनायो, यो देशको न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, यो देशको इतिहास, परम्परा, धर्म, संस्कृति, एकता, अखण्डता सबै चिजलाई ध्वस्त बनाएर आजको दिनमा देश खरानी भइराख्दा र देश चाहिँ टाट पल्टिने अवस्थातर्फ उन्मुख भइराख्दा पनि कोही एउटा बुझेको मानिस, कोही यो समाजको म अगुवा हुँ भन्ने मानिस काङ्ग्रेस एमाले माओवादी जस्ता असफल राजनीतिक दलहरूको झोला बोकेर हिँड्नुहुन्छ भने आज त तपाईँ झोला बोक्नुहोला, तर भोलि त तपाईँले जवाफ दिनुपर्नेछ। तपाईँले समाजलाई जवाफ नदिए पनि तपाईँका सन्ततिहरूलाई जवाफ दिनुपर्नेछ। आजका जेन्जी पुस्ता, भोलि जेन अल्फा पुस्ता सबैले सोध्नेछन्, सबैले सोध्नेछन्। म काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई सविनय अनुरोध गर्न चाहन्छु, म तपाईँलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले जसको झोला बोकिरहनु भएको छ, जुन विचारको झोला बोकिरहनु भएको छ, जुन राजनीतिक दलको झोला बोकिरहनु भएको छ, जुन नेताहरूको झोला बोकिरहनु भएको छ, के अब अर्को 5 वर्ष 10 वर्ष तपाईँले झोला बोक्दै गर्दाखेरिमा के देश रूपान्तरण हुन्छ त? त्यसको जवाफ तपाईँले आफ्नो आत्मालाई त दिन पर्ला नि त। काङ्ग्रेस एमाले माओवादीमा फेरि पछि लागेर होला तपाईँले केही फाइदा पाउनुभयो होला, तपाईँले 2-5 लाखको ठेक्का पाउनुभयो होला, तपाईँले कतै छोराछोरीलाई जागिर लगाउनु भयो होला, तपाईँले कतै चाहिँ तपाईँको राज्य दोहन गर्न, यो देश लुट्नका निम्ति धमिराले जसरी देश लुट्ने अर्थमा तपाईँले कतै न कतै हिस्सेदारी प्राप्त गर्नुभयो होला के? तर तपाईँको देशप्रतिको धर्म त्यही हो त? समाजप्रतिको धर्म त्यही हो त? भोलि सन्ततिहरूप्रतिको धर्म त्यही हो त? त्यो होइन नि त। त्यो भएको कारणले समयक्रमले असफल सिद्ध गरेका, समयक्रमले चाहिँ असक्षम र निकम्मा घोषित गरेका राजनीतिक शक्तिहरूको चाहिँ फेरि पक्षपोषण गर्नु भनेको त्यो आफूमाथिको पनि अन्याय हो, आफ्ना भोलि भावी सन्ततिप्रतिको पनि अन्याय हो र तपाईँको आफ्नै आत्माप्रतिको पनि त्यो अन्याय हो। त्यो भएको कारणले म के अनुरोध गर्न चाहन्छु, नेपालमा काङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलमा दशौं वर्ष म लागेको छु भनेर अहङ्कार गर्ने, घमण्ड गर्ने र गौरव गर्ने कतिपय चाहिँ तल्लो तहका नेता कार्यकर्ताहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, तपाईँका छोराछोरीलाई देशमा टिकाउन नसक्ने व्यवस्थाका चाहिँ पक्षपाती शक्तिहरूको झोला बोक्न छोड्नुहोस्, त्यहाँदेखिबाट सुधारको चाहिँ तपाईँले अभियान थाल्नुहोस्। भोलि तपाईँका निम्ति काङ्ग्रेस एमालेको झोला बोकिरहनु भनेको भोलि तपाईँ मृत्युवरण गर्दै गर्दा तपाईँको मुखमा पानी हाल्ने तपाईँका सन्तति तपाईँको घरमा हुने छैनन्, तपाईँको आँगनमा हुने छैनन्। ती कतै मुगलानमा बसेर, कतै चाहिँ तपाईँको चाहिँ विदेशमा बसेर कुनै मुदिरका घरमा तपाईँले भाँडा माझी राखेको हुनसक्छ, कतै ऊँट चढाइरहेको हुनसक्छ बाध्यताले, व्यवस्थाले, कतै युरोप अमेरिकामा आफ्नो नागरिकता लिलाम गरेर त्यो देशको नागरिक बनिसकेको हुनेछ तपाईँका सन्ततिहरू। अनि तपाईँले निर्माण गरेको व्यवस्था, तपाईँले झोला बोकेको राजनीतिक दलले निर्माण गरेको आजको कुव्यवस्थाका कारणले आज यो देश यो अवस्थामा पुगिसक्दा पनि फेरि तपाईँ चाहिँ कुनै लज्जाबोध बिना, कुनै पनि तपाईँको चाहिँ भनौँ न लाजविहीन तरिकाले आज जुन ढङ्गबाट फेरि काङ्ग्रेस एमाले माओवादीको नाममा, केपी ओली, शेरबहादुर देउवा र प्रचण्डको नाममा जसरी तपाईँहरू आज सती जान खोजिरहनु भएको छ, त्यो भनेको तपाईँको चाहिँ के हो भने नैतिकताको आत्महत्या हो। नैतिकताको आत्महत्या नगर्नुहोस्, म अनुरोध गर्न चाहन्छु।
जस्तो अब तपाईँले केपी शर्मा ओलीलाई कार्यकर्ताले नै बहिष्कार गरे, एमाले पत्ता साफको बाटोमा लागिसक्यो, अब केपी शर्मा ओलीले जलेको खरानीबाट उठ्ने प्रयास नगरे हुन्छ भन्दै गर्दा ओलीको दम्भ घमण्ड अहङ्कार अझै कम भएन नि। त्यो मासलाई सम्बोधन गर्दै भन्नुभयो त, त्यो मास त तपाईँको एक थोपा पानी हो, एमाले भनेको त महासागर हो। एमालेलाई सकाउँछु भन्ने कुरा मनबाट हटाए हुन्छ। अब देश चलाउने भनेको एमाले हो, मैले चलाउने हो भनिरहेछन् नि गर्वका साथ।
जर्मनका क्रूर तानाशाह हिटलरले आफ्नो मृत्युको केही मिनेट अगाडिसम्म पनि विश्व जित्ने अहङ्कार व्यक्त गर्दै थिए। बङ्करमा लुकेर आफ्नो टाउकोमा गोली हान्नुभन्दा आधा घन्टा पहिला पनि उनी हामी विश्व जित्नेछौँ भन्ने एउटा अहङ्कार ललकारिराखेका थिए र विश्वलाई ललकारिराखेका थिए। एउटा के हो भनेदेखि केपी ओली भनेको एउटा क्रूर तानाशाह हो, त्यो देखियो। भदौ 23 गते केपी ओलीले निर्ममतापूर्वक, बर्बरतापूर्वक, कुनै पनि दया भाव नराखिकन, कुनै पनि प्रेम भाव नराखिकन जसरी युवाहरूमाथि गोली ठोके र गोली ठोकेर उनको सत्ता जलेर केपी ओलीको अहङ्कारका कारणले जल्यो भने त सिंहदरबार, यो सिंहदरबार के ऐतिहासिक सम्पदा जलाउन कोही मान्छे इच्छुक थिए होला त यो देशमा? आफ्ना पूर्वजहरूले बनाएको सिंहदरबार जलाउन कसैलाई रुचि थियो? सर्वोच्च अदालत जलाउन कसैलाई रुचि थियो? यत्र हाम्रा सम्पत्ति, हाम्रा करबाट सृजित भएका यत्र प्रहरी चौकी, सार्वजनिक सम्पत्ति, तपाईँका दुनियाँ नेताहरूका घर, कुनै पनि दोष नभएका नेताका घर पनि जल्दै गर्दाखेरिमा त्यसको एकमात्रै कारक कोही हो भने त केपी ओली हो नि त। यति ठुलो भग्नावशेष, यति ठुलो विध्वंसपछि पनि फेरि केपी ओली उभिएर त्यो जनताको आन्दोलनलाई ललकारने, युवाहरूको बलिदानीलाई ललकारने, युवाहरूले बगाएको रगतलाई धुत्कारने र फेरि चाहिँ उभिएर आफूले गरेका गल्ती, आफूले गरेका अपराधमाथि प्रायश्चित गर्नुको साटो आज फेरि 2-4 हजार मान्छे जम्मा गरेर फेरि उनले अहङ्कार चाहिँ प्रदर्शन गर्छन् भने त्यो अहङ्कारलाई पनि चाहिँ ठाउँमा ल्याइनेछ, नेपाली जनताले ल्याउनेछन्। केपी ओलीले कुनै पनि अहङ्कार गर्न जरुरी छैन।
आफूले आफूलाई पाण्डव साबित गरे। जेन्जीहरू, अहिलेका यो सरकारहरू, राजावादीहरू त दुर्योधन हुन्। दुर्योधनहरूले पनि तपाईँको जेन्जीलाई पाण्डवहरूलाई घरभित्र आगो लाएर मार्ने प्रयास गरेका थिए। पछि त बदनाम दुर्योधन भए, पाण्डवहरू हाइ हाइ भए त। त्यसो भन्ने तर्क आयो नि त।
होइन, केपी ओली दुर्योधन वा दुशासन जो भने पनि कौरव वंशी भनेका केपी ओलीहरू हुन्। आज केपी ओलीका विरुद्धमा रहेकाहरूलाई उनले चाहिँ कौरव भन्न कुनै पनि अधिकार छैन। किनभनेदेखि यो देशमा सबैभन्दा बढी अपराध, सबैभन्दा बढी अन्याय, सबैभन्दा बढी मानवाधिकारको उल्लङ्घन, सबैभन्दा बढी चाहिँ तपाईँको भ्रष्टाचार, अनियमितता कसैका पालामा वा कसैले चाहिँ त्यसलाई प्रश्रय दिएको छ भने त्यो एउटा केपी ओली पनि हो। त्यो भएको कारणले केपी ओलीले अब जति रङ भरे पनि त्यो रङमा, क्यानभासमा कुनै पनि चित्र कोरिनेवाला छैन। केपी ओलीसँग अब रङ छैन। केपी ओलीसँग कुनै रङ छ भने त्यो युवाहरूले बगाएको रगतका टाटाहरू मात्रै छ र रगतका टाटाहरूले कुनै पनि सुन्दर क्यानभास बन्दैन। त्यो भएको कारणले म केपी ओलीलाई अनुरोध गर्न चाहन्छु, तपाईँ यो देशमा प्रधानमन्त्री भइसकेको, एउटा पार्टीको अध्यक्ष भइसकेको मान्छे, तपाईँले कति ठुलो अपराध गरिरहनु भएको छ एमाले जनमाथि। तपाईँले माधव नेपालहरूलाई अध्यक्ष नबन्नका निम्ति, बन्न नदिनका निम्ति तपाईँले उमेर हद लगाउनु भयो। झलनाथ खनालहरूलाई अध्यक्ष बन्न नदिनका निम्ति तपाईँले उमेर हद लगाउनु भयो। दुई कार्यकालको नियम लिएर आउनुभयो आफू अध्यक्ष हुनका निम्ति। आफू अध्यक्ष भइसकेपछि तपाईँले सबै त्यो विधान मिच्दै 70 वर्षपछि पनि नेता बन्न मिल्ने, दुई कार्यकालपछि पनि नेता बन्न मिल्ने, तपाईँले त्यो गरेर एमालेका निम्ति जिम्मेवार भएर लडेका, एमालेका निम्ति चाहिँ इमान्दारितापूर्वक लडेका चाहिँ एमालेकै क्याडरहरूमाथि पनि तपाईँले अपमान गर्नुभएको छ र तपाईँले एमाले पार्टीलाई कब्जा गरेर राखिरहनु भएको छ। त्यो देशका निम्ति त अहितकर छ, त्यो एमालेकै निम्ति पनि अहितकर छ। त्यो भएको कारणले म अनुरोध गर्न चाहन्छु एमालेका चाहिँ सम्पूर्ण चाहिँ एमाले भित्र रहेका देशभक्त नागरिकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो देशको समस्याको समाधान गर्ने हो भने तपाईँहरूले पहिला एमालेबाट केपी ओलीलाई निकाल्नुपर्छ, एमालेबाट केपी ओलीलाई हटाउनुपर्छ। केपी ओली भएको एमाले कुनै पनि अर्थमा नेपाली जनताको प्रतिनिधि हुन सक्दैन। केपी ओली भएको एमाले कुनै पनि अर्थमा नेपाली जनताको उत्थान र नेपाली जनताको समृद्धिको नेतृत्व गर्न सक्दैन। त्यो भएको कारणले केपी ओलीहरूले, शेरबहादुर देउवाहरू र प्रचण्डहरूले फेरि मुन्टो उठाएर चाहिँ फेरि केही नाटक मञ्चन गर्न खोज्नु, केही भ्रम सिर्जना गर्न खोज्नु, त्यो भनेको नेपाली जनताको विवेकमाथि, नेपाली जनताको परिवर्तनको आकांक्षामाथि गरिएको चाहिँ एउटा चाहिँ मजाकको एउटा व्यङ्ग्य हो। त्यो भएको कारणले अब फेरि पनि नेपाली जनता मूर्ख भएर फेरि त्यही केपी ओलीको पार्टी, एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टीहरूलाई मत दिनका निम्ति लामबद्ध भएर बसेका छन् भन्ने भ्रम यदि केपी ओली वा ओली, देउवा, प्रचण्ड कसैमा छ भने त्यो त्यागै हुन्छ। अब समय पछाडि फर्किँदैन। नेपाली जनताले क्रान्तिको बिगुल फुकिसकेका छन्, परिवर्तनको चाहिँ एउटा सङ्कल्प नेपाली जनताले लिइसकेका छन्। त्यो भएको कारणले ओलीले यसलाई त्यसलाई यो त्यो अभिव्यक्त गर्नुभन्दा पनि म के प्रसङ्ग, यो प्रसङ्गमा के अनुरोध गर्न चाहन्छु भने यदि आजको गृहमन्त्री र प्रधानमन्त्रीले केपी ओलीहरू जस्ता हत्याराहरू जसले नवयुवाको हत्या गरे, जसले नवयुवाहरूलाई चाहिँ तपाईँको उसका सार्वभौम अधिकारलाई कुण्ठित गर्दै उनलाई मृत्युवरण गर्न बाध्य बनाए, उनलाई शहादत प्राप्त गर्न बाध्य बनाए। ती केपी ओलीहरू यति बेला जेलको कालकोठरीमा हुनुपर्ने थियो। यति बेला उनीहरू चाहिँ कुनै सभा समारोहमा होइन, उनीहरूले बोलेर उनीहरूका भाषणले, उनीहरूको राज्य सत्ताले, उनीहरूको शासनले देश त आज खरानी भइसकेको थियो। उनीहरूसँग के नैतिक अधिकार छ, के नैतिक अधिकारले बोलिराखेका छन्? मलाई भनिदिनुहोस्, काङ्ग्रेस एमाले माओवादीका नेताहरूले अब जनतासँग भन्ने के हो त? मलाई भनिदिनुहोस् त, एउटा कोही विद्वानले भनिदिनु पर्यो, काङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलका नेताहरू अब चुनावमा मत लिन जाँदा भन्ने के हो उनीहरूले? हामीले देश खरानी बनाइदियो, तपाईँको मत लिएर हेर्नुभयो जानुहोस् खरानी हेर्न सिंहदरबार भन्ने हो वा के भन्ने हो? उहाँ हामीले यो देशका दसौँ लाख नागरिकलाई भेडा बाख्रा जसरी बेच्यौँ, ल हेर्नुहोस् भन्न जाने हो वा के भन्न जाने हो? के छ आज काङ्ग्रेस एमाले माओवादीले जनतासँग मत माग्ने कारण के छ? नेपाली जनताले उनीहरूलाई मत दिने कारण के छ? एउटै मात्र कारण मलाई कोही काङ्ग्रेस एमाले माओवादीका व्यक्तिहरूले तर्कपूर्ण ढङ्गबाट भनिदियोस्, यो कारणले काङ्ग्रेस एमाले माओवादीलाई फेरि पनि नेपाली जनताले मत दिनुपर्छ भनेर भनिदियोस् कसैले। र आज म अर्को कुरा भनिदिन्छु तपाईँलाई, आजको यो सामाजिक सञ्जालको युगमा, आजको यो टेक्नोलोजीको युगमा कोही पनि नेपाली नागरिक कसैका मासु भातले बिक्नेवाला छैनन्। कोही पनि नेपाली नागरिक काङ्ग्रेस एमाले माओवादीले बस चढाउँछ, हामीलाई चाहिँ मासु भात दिन्छ, हामीलाई चाहिँ तपाईँको चाहिँ कुला खनिदिन्छ, सडक खनिदिन्छ भन्ने आधारमा कसैले पनि मत दिनेवाला छैनन्।
तर बिके देखिए नि, त्यहाँ उपस्थित भएका मान्छेहरूले बोलेको सुन्नु भएन? बिकिसके, बिक्छन् नि मान्छेहरू, रक्सी मासु तेल पैसामा बिक्छन् नि।
होइन, 10-20 हजार मान्छे बिकेर तपाईँको त्यसले केही पनि फरक पर्दैन। हेर्नुहोस् है, त्यहाँनिर तपाईँको एमालेको अधिवेशनको चाहिँ खुला सत्रमा तपाईँको आउनुभएका उद्घाटन सत्रमा आएका मान्छेहरू अब कतिपय एमाले होलान्, कतिपय बाध्यताले एमाले भएका होलान्, कतिपय दानापानीका कारणले एमाले भएका होलान्, नत्र भनेदेखि त तपाईँले त्यहाँ हेर्नुहोस् न केमा आएको थाहा छैन मान्छेलाई। त्यो सोधेका छु त पत्रकारले, तपाईँ केमा आउनु भएको भने मिटिङमा आएको भनिरहेको छ, महाधिवेशन भन्ने पनि थाहा छैन। महाधिवेशन भन्ने शब्द पनि उच्चारण गर्न नजान्ने मान्छे एमालेको कार्यकर्ता भनेर आइराखेको छ भनिसकेपछि त्यसले के जनाउँछ भने त्यहाँनिर मासु भातका कारणले आएका छन्, त्यहाँ पैसा दिएर गाडी चढाएर होइन देश फेर्ने मुख देश घुम्ने मुख फेर्ने
कति त अब कता लान्छु भनेर ढाँटेर ल्याए भन्ने महिलाहरू पनि देखिए, देखिन त।
आयो। यो कस्तो भने देश घुमाउँ मुख फेरौँ भन्ने उद्देश्यले मात्रै मान्छेहरू त्यहाँ आएका छन्। एमालेप्रति आस्था राखेर एमालेबाट यो देश रूपान्तरण हुन्छ भन्ने अपेक्षा राखेर एमाले चाहिँ अब हाम्रो चाहिँ प्रतिनिधित्व गर्छ भन्ने विश्वासका साथ कोही पनि मानिस आएका छैनन्। त्यो विश्वास अब नेपाली जनताले गुमाइसकेका छन्। नेपाली जनताले अब यसको परीक्षा, अब यसको चाहिँ अन्तिम चाहिँ तपाईँको निर्णय अब आगामी निर्वाचनबाट गर्नेछन् र त्यो एमालेहरू, माओवादीहरू र काङ्ग्रेसहरूलाई चाहिँ एउटा चाहिँ तपाईँको डाइनोसर जस्तो हुनेछ नेपाली इतिहासमा।
होइन, ओली किन चौतर्फी घेरामा, राजावादीको घेरामा, जेनजीको घेरामा, काङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा सबैको घेरामा फलेको वृक्ष भनेर प्रहार गर्नुभयो हो सबै मिलेर?
होइन, केपी ओलीका कारणले यो देशमा आर्थिक वृद्धि दर यति भयो भन्नका निम्ति तथ्याङ्क छ। केपी ओलीका कारणले यति उद्योग धन्दाको निर्माण भयो, यति मान्छेले रोजगारी प्राप्त गरे भन्ने कुनै आँकडा छ। केपी ओलीका कारणले यो देशको भौतिक संरचना निर्माणमा र त्यो भौतिक संरचनाको निर्माणबाट मान्छेको जीवनमा समृद्धि ल्याउनका निम्ति यति यति काम भयो भनेर देखाउने तथ्याङ्क कसैसँग छ? के कारणले उनी फलेको वृक्ष हो? उनी कुनै पनि कारणले फलेको वृक्ष होइन। उनको न सुरुवात सुन्दर थियो न अन्त्य सुन्दर थियो। केपी ओली मान्छे मारेर सुरु गरे राजनीति, मान्छे मारेर युवा मारेर उनको राजनीतिको एउटा विश्राम सुरु भएको छ। त्यो भएको कारणले केपी ओली सबैभन्दा खराब भएको कारणले, किनभने खराब मान्छेलाई चाहिँ तपाईँको चौतर्फी चाहिँ आक्रमण हुनैपर्छ र हुन्छ। त्यो भएको कारणले केपी ओली फलेको वृक्ष भन्ने कुरा कसैले भन्छ भने त्यो एमालेहरूको आत्मरति हो। एमाले पार्टीसँग, केपी ओलीसँग आज नेपाली जनताको अभिमतको चाहिँ तपाईँले भनौँ न प्रतिनिधित्व गर्ने कुनै पनि नैतिक धरातल बाँकी छैन। त्यो भएको कारणले एमालेका विषयमा हामीले यति धेरै छलफल गर्नु पनि त्यो वास्तवमा भन्नुहुन्छ भने त्यो त्यति हितकर हुँदैन।
तर फलेको वृक्ष हो आफू, बाटो छेउको आफू, प्रहार हुन्छ, खयरको बोटमा प्रहार हुन्न भन्छन्।
होइन, त्यो भन्छन् आत्मरति के, त्यो हुटिड्याउले आकाश थामे जस्तो हो कि केपी ओलीले नैतिक रूपमा सार्वजनिक मञ्चमा उभिएर उनले माफी माग्न पर्छ कि पर्दैन? मलाई कोही पढेका मान्छेले, कोही विद्वान मान्छेले, कोही एमाले भित्रकै देशभक्त राष्ट्रभक्त मान्छे छ भने उनले भनिदियोस् केपी ओलीले एक वचन कुनै सार्वजनिक मञ्चमा उभिएर मेरो अहङ्कारका कारणले, मेरो चाहिँ घमण्डका कारणले, म भित्रको चाहिँ एउटा भनौँ न अमानवीय चरित्रका कारणले आज देशले यति ठुलो दुर्घटना बेहोर्नु पर्यो, खरबौँको सम्पत्ति क्षति भयो, दर्जनौँ युवाहरूको मृत्युवरण हुन बाध्य भयो, म यसका निम्ति क्षमा चाहन्छु। मैले मेरो त्रुटिका कारणले, म प्रधानमन्त्री छँदा, म देशको कार्यकारी प्रमुख छँदा मेरो असक्षमताका कारणले, मेरो अकर्मण्यताका कारणले देश यति ठुलो दुर्घटनामा गयो, यत्रा युवाहरूले शहादत प्राप्त गर्नु पर्यो, म त्यसका निम्ति तपाईँहरूसँग दसौँला जोडेर नमस्कार गर्छु, क्षमा चाहन्छु भनेर भन्नुपर्छ कि पर्दैन केपी ओलीले? कि केपी ओलीले जति अपराध गर्दा पनि हामीले केपी ओलीलाई नेता मानिदिनु पर्ने हो? कि केपी ओलीको वीरता हो यो देश?
हामी त्यो मान्न तयार छैनौँ। केपी ओली पछिल्लो समयको जेनजी विद्रोहका क्रमको सबैभन्दा ठुलो चाहिँ अपराधी हो। केपी ओलीका कारणले यत्र मान्छेले ज्यान गुमाउन बाध्य भएको हो। केपी ओलीका कारणले हाम्रा सम्पदाहरू जलेका हुन्। केपी ओलीका कारणले हाम्रो परापूर्वकालदेखि सुरक्षित राखेर ल्याइएको सिंहदरबार जलेको हो। केपी ओलीको अहङ्कारका कारणले हाम्रो न्यायको प्रतिमूर्तिका रूपमा रहेको, न्यायको मूर्तिका रूपमा रहेको सर्वोच्च अदालत जलेको हो। केपी ओलीको अहङ्कारका कारणले नेपाली जनताको सार्वभौम सत्ताको प्रतीक संसद भवन जलेको हो। त्यस कारणले यो संसद भवन जलाउने, सर्वोच्च अदालत जलाउने, सिंहदरबार जलाउने र त्यो खरानीमाथि फेरि आएर चाहिँ तपाईँको एउटा जुन खालको चरित्र केपी ओलीले देखाइराखेका छन् त्यो हामीलाई स्वीकार्य छैन। एमालेका कार्यकर्ताहरूलाई पनि त्यो स्वीकार्य हुन्छ जस्तो मलाई लागेका छैन।
होइन, जस्तो ओली हारेर ईश्वर पोखरेलले जित्दा नेपालले जित्छ, नेपाल आमा खुसी हुन्छन्।
एमाले भन्ने पार्टीको उपस्थिति नै अब नेपाली समाजका निम्ति बोझ हो। हेर्नुहोस्, किन भनेर भन्नु होला भने मैले एमाले मात्रै भनेको होइन, एमाले, काङ्ग्रेस, माओवादी नै यी तीनवटै राजनीतिक दलहरू के कारणले अब यिनीहरूको वैधता सकिसक्यो भने आज हामीले अभ्यास गरिरहेको राजनीतिक व्यवस्था, आज हामीले अभ्यास गरेको संविधान, आज हामीले अभ्यास गरिरहेको आजका समग्र राज्य सञ्चालनका जो प्रक्रियाहरू छन् यो काङ्ग्रेस, एमाले, माओवादीले लेखेको संविधान र काङ्ग्रेस, एमाले, माओवादीले नेपाली जनतालाई देखाएको सपनामा आधारित व्यवस्था हो। तर आजको व्यवस्थाले केही कोही निर्माण गरेको छ भने तिनै राजनीतिक दलहरूको उत्थान गरेको छ। आजको व्यवस्थाले कसैको उत्थान गरेको छ भने दलालहरूको, बिचौलियाहरूको, घरानियाहरूको, पुँजीपतिहरूको, है असली पुँजीपति, राष्ट्रिय पुँजीपति होइन, दलाल पुँजीपतिहरू, जसले चाहिँ नेताको चाहिँ तपाईँको हिमचिम, नेतासँग हिमचिम बढाएर राज्य सत्तालाई दुरुपयोग गरेर नीतिगत भ्रष्टाचार गरेर यो देशका माटो कब्जा गर्ने, खोला कब्जा गर्ने, यो देशका सम्पदा कब्जा गर्ने र ठेक्कापट्टा पनि आफै कब्जा गर्ने, मन्त्रालय पनि आफै कब्जा गर्ने, सरकारी खरिद प्रक्रियाहरू पनि आफै कब्जा गर्ने, कानुन मिलेन भने कानुन परिवर्तन गरिदिने, तपाईँको नीति मिलेन नीति परिवर्तन गरिदिने, सचिवले काम गर्ने सचिव परिवर्तन गरिदिने। यो देशमा के बाँकी छ? कहाँ गिजोल्न बाँकी छ?
होइन, अब जनता विवेकशील भइसकेका हुन् त, एमालेलाई पनि पत्ताएनन्, राप्रपालाई पनि त पत्ताएनन् नि, राजा चाहिने शक्तिलाई पनि पत्ताएनन्। तपाईँहरूको अस्तिको मङ्सिर 23 गतेको सभामा पनि त जनता न्यून आयो नि, पार्टीको झन्डा गनाइसकेको हो अब जनताहरूलाई।
होइन, त्यस्तो होइन। हामीले उपत्यकाव्यापी एउटा चाहिँ आमसभा राखेका थियौँ, त्यसमा जति मान्छे उपस्थित भए त्यसलाई न्यून भन्न मिल्दैन। हामीले देशव्यापी आह्वान गरेको पनि होइन, देशव्यापी हाम्रो चाहिँ देशभरिबाट एमाले जसरी गाडी चढाएर मान्छे ल्याएको पनि होइन। यदि हो भने कुनै पत्रकारले देखाउन सक्थ्यो होला, राप्रपाको कार्यक्रममा जान भनेर कुनै चाहिँ तपाईँको बस चाहिँ हामीले रिजर्भ गरेका थियौँ, कुनै बसमा राप्रपाको झन्डा फहराएर तपाईँको कसैलाई मासु भात खुवाएर कसैलाई पैसा दिएर ल्याएको मान्छे हो र त्यो त स्वस्फूर्त रूपमा यो उपत्यकाभित्र रहेका उपत्यकाका स्वस्फूर्त रूपमा मान्छे आएका हुन्। त्यो स्वस्फूर्त रूपमा उपस्थित भएको त्यो मासलाई कमजोर भन्न मिल्दैन र हामीले कुनै हाम्रो तस्बिर देखाउनका निम्ति हामीले कुनै इआईको प्रयोग गरेनौँ, एउटा कुरा। दोस्रो कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको कतिपय मान्छेलाई के लाग्न सक्छ भने काङ्ग्रेस, एमाले, माओवादी जस्तै त हो नि यो राप्रपा पनि भन्ने मान्छेलाई लाग्न सक्छ। मलाई पनि कुनै बेला त्यस्तो लाग्थ्यो, तर म एउटा आज राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य म किन भएँ भनेर भन्दाखेरिमा जहिले पनि कमजोर देशहरूमा राष्ट्रवादी शक्तिलाई कमजोर बनाइन्छ कि, किनभने भूपरिवेष्टित रूपमा पनि हामी चाहिँ एउटा कमजोर, एउटा चाहिँ राजनीतिक रूपमा पनि हामी कमजोर छौँ, एउटा भूपरिवेष्टित देश छौँ, हाम्रा आफ्ना खुल्ला अन्तर्राष्ट्रिय सम्बन्धहरू छैनन्, खुल्ला अन्तर्राष्ट्रिय नाका छैनन्, भारत र चीन जस्ता विश्व सर्वशक्तिमान दुईटा देशको बिचमा हामी रहेका छौँ। पछिल्लो समय हाम्रो सांस्कृतिक चाहिँ तपाईँका सम्पदाहरूलाई नष्ट गर्नका निम्ति हाम्रा भाषिक, सांस्कृतिक, कला, साहित्य, सङ्गीत, हाम्रो जुन एउटा चाहिँ पूर्वीय सभ्यताको एउटा निरन्तरता दिने हाम्रो चाहिँ एउटा जीवन पद्धति थियो पूर्वीय समाजको, यसलाई भत्काउनका निम्ति पश्चिमाहरूले पनि धेरै ठुलो योगदान गरेका छन्। र आज यहाँका विकृत वामपन्थी मिडियाहरूले पनि, यहाँका विकृत वामपन्थी बौद्धिक बिचौलियाहरूले पनि राष्ट्रवादी शक्तिलाई कमजोर बनाइराखेका छन्। नत्र मलाई भनिदिनुहोस् कसैले कि आज राप्रपाले राखेको माग गलत हो त? राप्रपाले 1.5 वर्ष अगाडि, 2 वर्ष अगाडि हामीले ज्ञापन पत्र बुझाएर तपाईँले सबै शक्ति हटाउने गरी यो देशभित्रका कुनै पनि शक्ति निषेध भएको महसुस गर्न नपर्ने गरी एउटा नवीन सम्झौता गरौँ भनेर हामीले शान्तिपूर्ण रूपमा आह्वान गर्दै गर्दा यिनीहरूका कानमा चिसो पस्यो त? यदि त्यो बेलामा नवीन सम्झौता गरिदिएको भए आज यसरी खर्बौँको सम्पत्ति नष्ट हुन्थ्यो, आज यत्र नवयुवाले चाहिँ बलिदानी दिन पर्थ्यो, आज यत्र आमा बुबा टुपले चाहिँ आफ्नो काखको बच्चा चाहिँ आफ्नो काख रित्याउनु पर्थ्यो। यदि यो अवस्था सिर्जना हुन्थ्यो, हुन्थेन नि त। हामीले त दुर्घटना उन्मुख छ भनेको हो नि त, हामी तिमी हेलिकप्टरमा भाग्नुपर्छ भनेको हो नि त, राप्रपाले क्लियरली भनेको हो नि त। यो व्यवस्था अब चल्दैन, यो व्यवस्था दुर्घटना उन्मुख भयो भनेर हामीले भनेको हो नि त, तर पत्याएनन्। र आज पनि हामी के भनिराखेका छौँ भने आज पनि फेरि त्यही गल्ती दोहोऱ्याउने प्रयास भइरहेको छ। हामीले आज के भनेका छौँ भनेर भन्दाखेरिमा हामीले राजाको प्रत्यक्ष शासन ल्याउँ, नेपाली राजनीतिक दलहरूलाई निषेध गरौँ हामीले भनेको छैन। हामीले भनेको छौँ केही भने हामीले यो देशमा राजादेखिबाट विप्लवसम्म हटाउने व्यवस्था गरौँ, राजादेखि सिकराउतसम्म हटाउने व्यवस्था गरौँ। यो देशमा यो देश बनाउने राज संस्थालाई चाहिँ राख्नै नहुने कारण के हो? यो देश बनाउने राज संस्थाको एउटा निशानीलाई, एउटा संस्थालाई जगेर्ना गर्न नपर्ने कारण के हो मलाई भनिदिनु पर्ने त कसैले? हामीले शासन गर्न राजा ल्याउँ भनेको होइन नि, नेपाली जनताको अधिकारलाई कुण्ठित गरौँ, नेपाली जनताको चाहिँ एउटा मौलिक अधिकारलाई, नैसर्गिक अधिकारलाई, मानव अधिकारलाई, स्वतन्त्रतालाई, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई कुण्ठित गरौँ भनेको होइन नि त। हामीले के भनेको हो भने यदि राज संस्था राजा बिनाको चाहिँ तपाईँको राजनीतिक दल र राजनीतिक दल बिनाको राजा दुईवटै चिज नेपालका निम्ति फलिफाप नहुँदो रहेछ। राजाले राजनीतिक दललाई निषेध गर्दा पनि नचल्ने रहेछ, राजनीतिक दलले राजालाई निषेध गर्दा पनि नचल्ने रहेछ र राजनीतिक दल राजा दुईटै मिलेर जाँदा मात्रै त्यो दुईवटै पक्षमा रहेका नेपाली जनताहरू पनि एक ठाउँमा आउँछन्। राजनीतिक दलमा आस्था राख्ने नेपाली जनता पनि एक ठाउँमा आउँछन्, राज संस्थासहितको प्रजातन्त्रमा आस्था राख्ने एउटा जनता पनि एक ठाउँमा आउँछन् र यसले स्थिरता प्राप्त गर्छ। नत्र अब आज पनि राष्ट्रवादीलाई चाहिँ तपाईँको अपहेलित गरिएको छ। आज पनि राष्ट्रवादी कितामा रहेका यो देशको इतिहास, धर्म, संस्कृति, एकता, अखण्डतालाई जोगाउँदै हामी विकासतर्फ जाउँ, गतिशीलतातर्फ जाउँ भन्नेहरू चाहिँ आज यो देशका शत्रु हुने, अनि यो देश टुक्राउँ भन्ने यो देशका चाहिँ तपाईँका चाहिँ प्रगतिशील हुने, यो देशको चाहिँ यो देशका चाहिँ हिन्दुत्वका मानकहरूलाई भत्काउने, हाम्रा मन्दिर भत्काउने, हाम्रा टुपी काट्ने, हाम्रा जनै छिनाल्नेहरू चाहिँ प्रगतिशील हुने, पृथ्वीनारायण शाहको शालिग जोगाउनेहरू चाहिँ तपाईँका चाहिँ पश्चगामी हुने, ती चाहिँ प्रतिगामी हुने, अनि कार्लमार्क्सका चाहिँ तपाईँको तस्बिर ल्याएर यहाँ नेपाली जनताका दिमाग घुट्नेहरू चाहिँ प्रगतिशील हुने। यो समाजमा कार्लमार्क्सको कुनै सम्बन्ध छ? यो नेपालको मनोविज्ञानसँग कुनै सम्बन्ध छ?
तर प्रचण्डले भनिसके नि, पुरातनवादी राजा महाराजा र राणाको चाहिँ किन जलेन जेनजी आन्दोलनको बेला घर दरबारहरू भनेर अहिले आरोप लगाइरहेछन् नि राजावादीमाथि।
हेर्नुहोस्, नारायण हेटी सङ्ग्रहालयमा तपाईँ अहिले जानुभयो भने राजाहरूले कस्ता पोसाक लगाउँथे थाहा छ, देखिन्छ। राजाहरू कस्ता शयन कक्षमा सुत्थे भन्ने कुरा देखिन्छ। राजाहरूको खाने चाहिँ व्यवस्था के थियो, किचन कस्तो थियो, त्यो पनि देखिन्छ। नारायण हेटी सङ्ग्रहालयमा गइदिनका निम्ति म प्रचण्डका केही भ्रमित अभिव्यक्तिमा विश्वास गर्ने मान्छेहरूलाई म अनुरोध गर्न चाहन्छु। नेपालका राजाहरू कुनै सामन्त थिएनन्। यदि प्रचण्डले भनेको जस्तो राजा महाराजासँग सारा सम्पत्ति स्रोत साधन कब्जा गरेर राजा महाराजाले राखेका थिए भने रोल्पा रुकुममा गएर भाषण गर्ने प्रचण्ड होइन, राजा महाराजाका सम्पत्ति स्विस ब्याङ्कबाट ल्याएर नेपाली जनतालाई बाँडिन्छ भनेर भन्नेको प्रचण्डले होइन। मलाई हिसाब बताइदिनु पर्यो, प्रचण्डले अहिलेसम्म कति पैसा बाँडे राजा महाराजाकोबाट। बरु उनले त यो राज्य सत्ताले माओवादीको द्वन्द्व समाधान गर्नका निम्ति जसरी चाहिँ तपाईँको सेना समायोजनको चाहिँ एउटा नाटक पश्चिमाहरूको डिजाइनमा मञ्चन गरियो र माओवादी केही चाहिँ तपाईँका तत्कालीन आतङ्ककारीहरूलाई नेपाली सेनामा तपाईँको समायोजन गर्ने क्रममा चाहिँ जुन ढङ्गले उनले अरबौँको चाहिँ तपाईँको क्यान्टोनमेन्ट प्रकरण मचाएका छन्, त्यसको हिसाब त्यो हामीले भन्नै पर्दैन। उनका सहयात्री बाबुराम भट्टराईले स्वतन्त्रतापूर्वक भनेका छन्, अरबौँ पैसा चाहिँ तपाईँको प्रचण्डले लुकाएका छन् भनिएको छ। त्यति बेला ब्याङ्कमा लुटेका पैसाहरू खोइ, त्यति बेला चाहिँ तपाईँका ब्याङ्कहरूबाट लुटेका सुनका किलाका किला सुन खोइ। आज त भनिरहेछन् त, आज माओवादीमा तितर बितर आइसकेपछि आफ्नो पोल आफै खोलिरहेछन् त। सुदन किराँतीले सुन खोइ भनेर सोधेको होइन, प्रचण्डले त्यसको जवाफ दिनु पर्दैन। जनार्दन शर्माले सोधेको होइन, त्यो सुन कहाँ गयो, ब्याङ्क लुटेका पैसा कहाँ गयो भनेर सोधिरहँदा आज प्रचण्डका चाहिँ वरिपरि लाग्ने मान्छेहरूले चाहिँ जवाफ दिनु पर्यो नि त। सामन्तवादका नाममा चाहिँ एउटा यो देश निर्माण गर्ने संस्थालाई गाली गरेर जे नेपाली जनतालाई भ्रमित बनाएर आफ्नो राज्य सत्ता निर्माण त गर्नुभयो, तर आज प्रचण्डले निर्माण गरेको राज्य सत्ताले त देश खरानी भयो। आज प्रचण्डले निर्माण गरेको चाहिँ व्यवस्थाले त देश खरानी भयो। अनि अब यति बेला खरानीमाथि टेकेर फेरि प्रचण्डले चाहिँ यो देशको राज संस्थालाई वा यो देशको चाहिँ राजावादीहरूलाई गाली गर्छन् भने त्यो उनको मानसिक असन्तुलनको एउटा चाहिँ तपाईँको द्योतक हो। मानसिक रूपमा अब उनीहरू असन्तुलित भइसके भन्ने एउटा जनाउ हो। त्यो भएको कारणले प्रचण्डले अब राजावादीलाई गाली गर्नु, यो देशका सम्वर्धनवादी, यो देशका राष्ट्रभक्तहरूलाई गाली गर्नु भनेको त्यो उनको पागलपन सिवाय केही पनि होइन। र म नेपाली जनतालाई के अनुरोध गर्न चाहन्छु भने सबै जसले यो मिडिया हेरेर बसिराख्नु भएको छ, म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने इतिहासका गौरवशाली पक्षहरूलाई तपाईँले ध्वस्त गरेर तपाईँले सुन्दर भविष्य निर्माण गर्न सक्नुहुन्न। तपाईँले इतिहासका गौरवशाली संस्थाहरूलाई भत्काएर, त्यसलाई आगो लगाएर, त्यसमा खरानी बनाएर तपाईँले फेरि सुन्दर एउटा चाहिँ भवनको कल्पना गर्नुहुन्छ भने त्यो मूर्खता हो। नेपालका निम्ति नेपालको मेरुदण्ड भनेको राज संस्था हो। यो भन्नुको अर्थ नेपाली जनता आफ्नो आफ्नो चाहिँ स्रोत साधन प्रयोग गरेर वा आफ्नो राज्य सत्ता सञ्चालन गर्न सक्ने स्तरका छैनन् भनेको होइन। नेपाली जनता सक्षम छन्, जनप्रतिनिधि भएर यो देशको शासन गर्ने जनताले नै हो। तर नेपाल भन्ने देश पछिल्लो चाहिँ तपाईँका केही वर्ष यता जसरी तन्नम हुँदै गइरहेको छ, प्रत्येक वर्ष खरबौँ ऋण लिने, प्रत्येक वर्ष चाहिँ तपाईँको चाहिँ एकै वर्षमा 5 चोटि सरकार परिवर्तन हुने। तपाईँले अहिले मधेसमा हेर्नुहोस् त, हप्ता हप्ता दिनमा सरकार गठन भइरहेको छ। यो नाटक हो। यो नेपाली जनताको करमाथि, नेपाली जनताले तिरेको राजस्वमाथि यदि मजाक गर्न पाइन्छ?
सङ्घीयताका नाममा आज देशलाई जनतालाई अधिकार सम्पन्न बनाउने भनिएको छ, तर काङ्ग्रेस एमाले माओवादीका चाहिँ तपाईँका नेताहरूलाई व्यवस्थापन गर्नका निम्ति दुई दुई हप्तामा तीन तीन हप्तामा सरकार बनाउने गिराउने जुन खालको खेल भइराखेको छ। र अब यही तन्त्रलाई जोगाएर, यही संविधानलाई जोगाएर, यही सङ्घीयता, यही धर्मनिरपेक्षता, यही गणतन्त्र, यही लुटतन्त्र, यही चाहिँ तपाईँको चाहिँ नेतातन्त्र र यही चाहिँ दलाल तन्त्रलाई तपाईँ हामीले जोगाएर फेरि पनि हामी नयाँ भविष्यतर्फ हामी जान्छौँ भनेर कसैले विश्वास गरिरहेको छ भने त मूर्खता हो।
होइन, जस्तो अब जेनजीहरूले यो आन्दोलनको बिगुल फुक्दै गर्दाखेरि भ्रष्टाचारको विरुद्धमा भनेर थालिएको थियो, एउटा आन्दोलनले उचाइ लियो, पुराना तानाशाहीहरू भाग्दै गर्दा जुन जेनजीको बलबुतामा टेकेर होस् या घुसपेट भएर हाइजेक भएर आएको सुशीला कार्की नेतृत्वको सरकार पनि भ्रष्टाचारबाट मुक्त हुन सकेन। किन बार बार भ्रष्टाचारमा आरोप लागेका मुछिएका व्यक्तिहरूलाई मन्त्रीमा नियुक्ति गरिरहेछ, कसरी लिनु भएको छ?
हेर्नुहोस्, यो जेनजी आन्दोलन हाइज्याक भयो भन्ने विषयमा त हामीले धेरैचोटि चर्चा गरिसकेका छौँ। यो जेनजी आन्दोलन हाइज्याक भयो र केही भाइरल मान्छेहरू, केही चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ तपाईँको शक्ति केन्द्रहरूले निर्देशित गरेका मान्छेहरू आज जेनजीहरूको रगतमाथि टेकेर, जेनजीहरूको रगतमाथि बेइमानी गर्दै फेरि आज राज्य सत्ताको स्वाद चाखिराखेका छन्। यसले तिनीहरूलाई पनि लामो समय राम्रो गर्छ भन्ने त मलाई लाग्दैन, एउटा कुरा। दोस्रो कुरा, तत्कालीन प्रधान न्यायाधीश समेत रहनुभएको हामी सबैले सम्मान गरेको सुशीला कार्कीले एक हप्तामा भ्रष्टाचार अन्त्य गर्छु भन्नुभएको थियो। त्यो टेप त छ आज सार्वजनिक रूपमा उहाँले बोल्नु भएको हो। एउटा कुरा, उहाँले कतिवटा भ्रष्टाचारका घटनामाथि छानबिन गर्नुभयो त? आज त क्रान्तिपछि आएको सरकार हो नि, यसको बाटो छेक्ने को थियो? सुशीला कार्कीले यो देशमा चाहिँ दशकौँदेखिबाट लुटपाट गर्ने नेताहरूको सम्पत्ति छानबिन गर्ने र तिनका सम्पत्ति सिल गरेर तिनलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दामा तिनलाई हिरासतमा राख्दै गर्दा आज को नेपाली जनता उनी विरुद्ध आन्दोलन गर्न आउँथ्यो र सडकमा कोही आउँथ्यो र? तर उहाँ आज किन सकिरहनु भएको छैन? उहाँलाई कुन शक्तिले रोकिराखेको छ मलाई अचम्म लाग्छ। सुशीला कार्की जसलाई हामीले एउटा न्यायको मूर्तिका रूपमा हेरेका थियौँ र आज प्रधानमन्त्री बन्दै गर्दा एउटा शङ्काको सुविधा उहाँलाई हामीले दिएका थियौँ, तर उहाँ त भ्रष्टाचार त परको कुरा, 24 गते युवाहरूलाई गोली हान्ने केपी ओलीलाई उहाँ समात्न सक्नु भएको छैन। उहाँको म्यान्डेट के हो? उहाँ भन्नुहुन्छ मलाई म्यान्डेट चाहिँ चुनाव गर्ने म्यान्डेट हो भनेर, त्यो गलत कुरा हो। सुशीला कार्कीलाई चुनाव गर्ने मात्रै म्यान्डेट होइन, चुनाव गर्ने पनि म्यान्डेट हो, तर चुनाव मात्रै गर्ने म्यान्डेट होइन।
तर भ्रष्टाचारीका फाइल खोल्नु पर्ने ठाउँमा त भ्रष्टाचारका आरोप लागेका व्यक्तिहरूलाई पो मन्त्रीमा नियुक्त गराइरहनु भएको छ।
होइन, त्यही त म भनिराखेको छु भने। र आज यदि चुनावी सरकार हुन्थ्यो भने उहाँले अहिले चाहिँ फागुन 21 गते चुनाव गर्दै गर्दा उहाँले पुस लाग्ने बेला मन्त्री 2 महिना मन्त्री बनाउनु किन जरुरी भएको थियो?
खिलराज रेग्मीको अन्तरिम सरकारले पनि 5 जनाले त चुनाव गराएकै हो।
किन राज्य संयन्त्रले चुनाव गराउने हो नि? निर्वाचन आयोग, सिङ्गो निर्वाचन आयोग छँदैछ, सरकारको प्रधानमन्त्री हुँदै हुनुहुन्छ, गृहमन्त्री हुँदै हुनुहुन्छ, अर्थमन्त्री हुँदै हुनुहुन्छ, भनेको मुख्य मन्त्रालयहरू र प्रधानमन्त्री त छ नि त। भनेको उहाँलाई पुसमा आएर उहाँले किन चाहिँ मन्त्री बनाउनु पर्यो? किन नयाँ नयाँ मन्त्री बन्ने चाहिँ तपाईँको क्षमता के हो? त्यसको मानक के हो? को मन्त्री बन्ने? आज मन्त्री बनिरहेका कोही व्यक्तिप्रति मेरो चाहिँ कुनै गैरभावना होइन, तर के हो भने मन्त्री बन्ने योग्यता के हो? म मन्त्री किन नबन्ने? अहिले बनिरहेका मान्छेहरू मन्त्री किन बन्ने?
69 करोड भ्रष्टाचारको आरोप लगाएका व्यक्तिहरू पनि नियुक्ति भयो नि।
त्यही त भ्रष्टाचारको आरोप लागेका मान्छेहरू, तपाईँको चाहिँ नैतिकता गुमाइसकेका मान्छेहरू, विभिन्न समयमा राज्य स्रोतमा बसेर राज्य स्रोत दोहन गरेका मान्छेहरू, यस्ता मान्छेहरूलाई उहाँले मन्त्रीमण्डलमा भरेर चुनावी सरकारको जुन एउटा आवरणमा चुनावी सरकारको मुकुन्डो ओढेर उहाँले जुन ढङ्गबाट एउटा अवैध सरकारको आज अभ्यास गरिरहनु भएको छ, भोलि आज यदि केपी ओलीहरूलाई, प्रचण्डहरूलाई, देउवाहरूलाई जसले नेपाली जनतामाथि चाहिँ धेरै ठुलो अपराध गरेका छन्, ती मानिसहरूलाई कारवाही गर्नुको साटो तिनै मानिसहरूको राज्य सत्तामा कुनै न कुनै रूपमा स्वाद चाखिरहेका, तर मारिराखेका त्यही तरमारा वर्गलाई नै ल्याएर फेरि सुशीला कार्कीले पनि मन्त्रीको चाहिँ पगरी गुथाइदिने र फेरि चुनावको नाटक मञ्चन गरेर चुनाव पनि नगर्ने र राज्य सत्तालाई लम्ब्याएर फेरि आज त राजनीतिक दलहरू त टेस्ट हुनुपर्छ नि, राजनीतिक दलहरू त भोलि चुनावमा जानुपर्छ, जनता बाटामा जानुपर्छ, जनताको सेवा गर्नुपर्छ, भ्रष्टाचार गर्न हुँदैन, भोलि चुनाव जितिँदैन भन्ने आधारले पनि एउटा नैतिक चाहिँ उनीहरूलाई बन्धन हुन्छ। तर आजको सरकारमा बसेका मन्त्रीहरूलाई भ्रष्टाचार गर्न कसले रोक्ने हो? उनीहरूका निम्ति भोलि गएर चुनाव लड्नुपर्ने पनि छैन, उनीहरूका निम्ति यो त काकताली परेर मन्त्री भएको हो, भोलि चाहिँ भोलि मन्त्री बन्नु पनि छैन, कुनै राजनीतिक दलप्रति जवाफदेही हुनु पनि छैन, कुनै सङ्गठनप्रति जवाफदेही हुनु पनि छैन। अनि भनिसकेपछि के हो भने आज चाहिँ तपाईँको चुनाव गराउनु साटो तपाईँको चाहिँ आज जसरी मन्त्रीमण्डलको भर्ती भइराखेको छ, विभिन्न राज्यका चाहिँ सङ्घ संस्था, विभिन्न राज्यका निकायहरूमा चाहिँ काङ्ग्रेस एमालेको नक्कल गरेर आज जसरी मान्छे भर्ती गर्ने काम सुशीला कार्कीको सरकारले गरिराखेको छ, यो गलत भइराखेको छ। यसबाट सन्तुष्टि कुनै पनि नेपाली नागरिक सन्तुष्ट छैनन्, यसबाट जेनजी पुस्ताका साथीहरू सन्तुष्ट छैनन्। जेनजी पुस्ता
होइन, केही जेनजीहरूसँग त सम्झौता भयो नि होइन र? 10 बुँदे आमा छोराबिच अझ जेठो छोरासँग भनेर खुलेरै बताइदिनु भएको छ।
त्यो राम्रो पाटो होइन र?
होइन, त्यो उहाँले आमा छोरा भन्नेको विषयमा मेरो केही टिप्पणी छैन। अब कसैले कसैलाई आमा मान्न सक्छ, कसैले कसैलाई छोरा मान्न सक्छ, मेरो त्यसमा टिप्पणी छैन। तर मैले जेनजी पुस्तासँग भएको आजको सम्झौताले के भयो त मलाई भनिदिनुहोस्। जेनजी पुस्तासँग के सम्झौता भयो त? जेनजी पुस्तासँग भएको सम्झौता अनुसार अब के यो देशमा केपी ओलीहरू जेल जान्छन् त? केपी ओलीले राज्य सत्ताको दुरुपयोग गरेर आम रूपमा मान्छेहरूलाई हत्या गर्ने नियतले तपाईँको चाहिँ युवाहरूमाथि गोली हानेको हो भन्ने कुरा पुष्टि गर्न बाँकी छ आजको दिनमा। उनलाई जेल हाल्ने केही चिजले रोक्छ? उनलाई समात्नका निम्ति, उनलाई हिरासतमा लिनका निम्ति के चिजले रोकिराखेको छ? शेरबहादुर देउवाले चाहिँ नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ मालिक बनाउँछु भनिरहँदाखेरिमा सुदूरपश्चिमबाट आएको एउटा डडेलधुराबाट आएको एउटा निम्न मध्यमवर्गीय शेरबहादुर देउवा आज जीवनको उत्तरार्धमा आउँदै गर्दा बङ्करका बङ्कर घरमा पैसा लुकाइराखेको छ र जनकारवाही मार्फत त्यसका पैसाहरू उडाइएका छन्, त्यसका पैसाहरू जलाइएका छन्। अब त्यो सम्पत्तिको स्रोत के हो भनेर उनलाई हिरासतमा लिएर अनुसन्धान गर्नका निम्ति सुशीला कार्की सरकारलाई केले रोक्यो? के चिजले रोक्यो? यसको जवाफ दिनु पर्यो नि त। आज जवाफ नदिनु होला, तर एउटा न एउटा बिन्दुमा त तपाईँले जनताको कठघरामा उभिएर जवाफ दिनुपर्ने छ नि त। तपाईँ त सधैँ त प्रधानमन्त्री हुने होइन होला। तपाईँ त चुनावी सरकार हो भने चुनाव पछाडि त तपाईँको वैधता त सकियो, तपाईँ त सरकारमा रहनुहुन्न, तपाईँ त यो सार्वजनिक पद धारण गरिसकेपछि तपाईँले जीवनभर त्यसको जवाफदेही हुनुपर्छ। सुशीला कार्कीले जवाफ दिनुपर्नेछ युवाहरूका माझ, नवयुवाहरूका माझ, नेपाली जनताहरूका माझ। त्यत्रा युवाहरूलाई गोली ठोक्ने केपीलाई किन जेलमा हालिनौ? सुशीला आमा भन्दै गर्दा जवाफ के दिने हो?
होइन, जेनजी घाइतेदेखि शहीद परिवारलाई बाहिर राखेर किन सेटिङमा ड्राफ्ट तयार गरेर सम्झौता गरियो त्यसो भए?
अहिले कसैको जेनजी पुस्ताको त्यहाँ असली प्रतिनिधित्व नै छैन नि। सुदन गुरुङ जेनजी पुस्ता हो भनेका मैले नबुझेको कुरा आजसम्म मलाई बुझाइदिनु पर्यो कोही मान्छेले। आन्दोलन भनिएको छ जेनजी। भदौ 23को कार्यक्रम अगाडि यो कालो चस्माधारी बालेनले चाहिँ उर्दी जारी गरेका छन्, त्यहाँनिर चाहिँ 28 वर्ष माथिका मान्छे जाने होइन खबरदार भनेर उनकै सम्पत्ति माइती घर जसरी उनले अर्डर दिएका थिए। न त्यो अर्डर दिने बालेन शाह चाहिँ जेनजी हो, न चाहिँ अहिले चाहिँ रातारात पानी बाँड्दा बाँड्दै जेनजी पुस्ताको नेता भएर चाहिँ प्रकट भएका सुदन गुरुङ न त जेनजी हुन्। जेनजी भनेको त 28 वर्ष समूहको उमेर समूहका मान्छे हो नि त। एउटा 40 पुगेको एउटा चाहिँ सुदन गुरुङ आएर चाहिँ जेनजी पुस्ताको चाहिँ ठेकेदारी लिइराखेको छ भनेर हामीले मान्दिनु पर्ने हो? हामी मान्दैनौँ। हामी जेनजी कसैलाई मान्छौँ भने 28 वर्ष मुनिका युवाहरू जो त्यो दिन आन्दोलनमा आएका थिए, गोली खाएका थिए, निर्भयका साथ केपी ओलीको अहङ्कारसँग नडराइकन, रमेश लेखकको चाहिँ बन्दुकसँग नडराइकन छाती थापेर गोली खाएका थिए, ती नवयुवा जेनजी पुस्ता हुन्। जेनजी पुस्ताको प्रतिनिधित्व न सुदन गुरुङले गर्छ, न त कोही आयातित कोही पनि मान्छेले गर्दैनन्। त्यो भएको कारणले आज जेनजी पुस्तासँग सहमति गरेको भनेर जुन एउटा नाटक मञ्चन गरिएको छ, त्यसमा मलाई लाग्छ कुनै पनि जेनजी सङ्गठनहरूको त्यसमा सहभागिता छैन। त्यसमा एकाध केही व्यक्तिहरू जो जेनजी आन्दोलनको चाहिँ नाममा जेनजी आन्दोलनलाई देखाएर राज्य सत्ता दोहन गर्नका निम्ति लालायित भएका केही चाहिँ नयाँ भेरिएन्टका काङ्ग्रेस, एमाले, माओवादीका भातृ सङ्गठनका नेताहरूले यसलाई स्वीकार गरे पनि असली रूपमा जेनजीहरूले स्वीकार गरेका छैनन्। जेनजीहरूले मागेको भनेको, जेनजीहरूले चाहेको भनेको यति बेला शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीहरू हिरासतमा हुनुपर्ने, जेलको कालकोठरीमा हुनुपर्ने र नवयुवा पुस्ता चाहिँ आज राज्य सत्तामा हुनुपर्ने थियो। तर आज जेनजी आन्दोलनको आवरणमा आज चाहिँ तपाईँका चाहिँ कतै नदेखिएका, राजनीतिका कुनै परिदृश्यमा नदेखिएका, समाजसेवाको कुनै पनि परिदृश्यमा नदेखिएका मान्छेहरू आज मन्त्री भएर झन्डा हल्लाएर हिँडिराखेका छन्। त्यो आज भाइरल मान्छेहरू मन्त्री बनेका छन्, आज सुशीला कार्कीहरू प्रधानमन्त्री बनेका छन्। आज जेनजी 28 वर्षभन्दा मुनिका युवाहरूको रगतमाथि टेकेर आज जसरी झन्डा हल्लाएर यिनीहरू हिँडिराखेका छन्, त्यसको जवाफ पनि यिनीहरूले दिनुपर्नेछ। हामी माग्नेछौँ त्यो जवाफ, जनताको कठघरामा उभ्याएर माग्नेछौँ। यो देशलाई खरानी बनाउनेहरूको पनि हामी जवाफ माग्नेछौँ, यो देशलाई खरानी बनाउन बाध्य बनाउनेहरूसँग पनि हामी जवाफ माग्नेछौँ। र राष्ट्रवादीहरूमाथि गरिएको यो अपमान, राष्ट्रवादीहरूमाथि, राष्ट्रवादीहरूका मागहरूमाथि गरिएको यो अनदेखा, यसको सबैको एक एक पाई हिसाब हुन्छ।
होइन, अबको राजनीतिक विकल्प के हो त? हामी अन्तिममा पनि छौँ।
अबको एउटै मात्र राजनीतिक विकल्प भनेको नवीन समझदारी हो, यसमा कुनै पनि शङ्का छैन। कोही पनि मानिसले अब कुनै पनि आशंका राख्न पर्ने जरुरी छैन। यो देशमा काङ्ग्रेस कम्युनिस्टले राजालाई निषेध गर्दा तिनका अड्डाहरूमा आगो लाग्यो। राजाले कुनै न कुनै रूपमा काङ्ग्रेस कम्युनिस्ट विहीन चाहिँ तपाईँको राज्य सत्ता सञ्चालन गर्दै गर्दा देशी विदेशीहरू मिलेर नेपालको एउटा विरासत बोकेको, नेपालको गौरव बोकेको राज संस्था नै अन्त्य गर्ने सम्मको चाहिँ तपाईँको परिणाम, दुष्परिणाम सिर्जना भयो। त्यो भएको कारणले राजाले राजनीतिक दललाई निषेध गर्ने पनि होइन, राजनीतिक दलले राजालाई निषेध गर्ने पनि होइन। र राप्रपाले स्पष्टसँग भनेको छ, राजा, राजनीतिक दल र जेनजी बीच एउटा नवीन सम्झौता गरौँ, सबै शक्ति अट्ने, कसैले अपमानित महसुस गर्न नपर्ने, कसैले चाहिँ तपाईँको चाहिँ आफू हेपिएको निषेध भएको महसुस गर्न नपर्ने र सबै मिलेर जान सक्ने एउटा व्यवस्थाको हामी नवीन सम्झौता गरौँ, एउटा मध्यमार्गी बाटो अवलम्बन गरौँ, सबैलाई एउटा डेस्कमा राखौँ, सबैलाई एउटा चाहिँ टेबलमा राखेर छलफल गरौँ भन्ने हो। र अनि अर्को कुरा हामीले के भनेका छौँ भने नेपालको इतिहासमा भएका विभिन्न राजनीतिक क्रान्ति र ती क्रान्तिले प्राप्त गरेका सकारात्मक उद्देश्यहरूलाई चाहिँ हामीले साथमा लिएर हामी अगाडि बढौँ। त्यो भनेको के हो भने 2007 सालको परिवर्तनले ल्याएको प्रजातन्त्र, 2046 सालको परिवर्तनले ल्याएको बहुदलीय व्यवस्था र 2062-63 को परिवर्तनले ल्याएको समानुपातिकता, समावेशिता, यी तीनवटा चिजलाई जगेर्ना गर्दै यो देशको राजादेखि सबै राजनीतिक दलसम्म अट्ने, यो देशको इतिहासको पनि सम्वर्धन हुने, यो देशको विकासकोले पनि गति लिने, यो देशका ऐतिहासिक संस्थाहरूको पनि रक्षा हुने, यो देशको मौलिक धर्म संस्कृतिको पनि रक्षा हुने र आधुनिक विज्ञान प्रविधिको पनि विकास हुने, यो सबै खालको एउटा समायोजित व्यवस्था अबको विकल्प हो र अबको विकल्प नै नवीन सम्झौता हो, नवीन समझदारी हो। राजा, जेनजी र राजनीतिक दलबीच नवीन सम्झौता गर्न नजाने हो भने देश फेरि अर्को भड्खालोमा पर्नेछ र अर्को भड्खालोमा देश जाँदै गर्दा त्यो भड्खालोमा आज आगो लाग्न बाँकी, आज भड्खालोमा पर्न बाँकीहरूलाई पनि त्यो भड्खालोले छोड्ने छैन भन्ने कुरा म तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हजुर नमस्कार, धन्यवाद।